तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
कोइ सुणौनान गजल मुक्तक, कोइ कोइ गीत गौना। कोइ सुणौनान गजल मुक्तक, कोइ कोइ गीत गौना। ढोकाभीट गद्दाइ लेखा आइग्या आज लै पौना। ढोकाभीट गद्दाइ लेखा आइग्या आज लै पौना। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट हप्तामा 5 दिन आउने गरन्छ धेक्या, रातका 8 बजे लाई है पौने 9 बजेसम्म तमुनले सुन्नाइ आइरहेछौ कार्यक्रम ढोकाभीटलाई। लोप हुन्नारेकी रीति संस्कृतिलाई बचाउने उद्देश्य कार्यक्रम ढोकाभीटको छ। तसरी डोट्याली भाषा साहित्यको विकास गद्दे हामीले दुई लक्ष्य उद्देश्य लिइराख्यौँ। यैलाई पुरा गद्दाकी लेखा हम रात दिन लागिर्यौँ धेक्या, तमुनलाई थाहै छ। भाषा, कला, साहित्य, संस्कृति, हमरो रीतिरिवाज, परम्परालाई बचौनाकी लेखा सब्बैले लाग्दो पडन्छ। कार्यक्रम ढोकाभीटका माध्यमबठे सब्बै श्रोता संगीकी मौमा मुइ अनुरोध गद्द चाहनौ। कार्यक्रम ढोकाभीटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गरिरहेछ। ताँका सेवा सुविधाका बारेमा मुइ तमलाई जानकारी गरौनौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्या छ भण्या त्यो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिन्या छाप लै बनाउनान रे छपाई सम्बन्धीका सब्बै काम ताँ हुनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सको सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्दे मौका दिया भन्न चाहनौ, जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा। तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताँका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057। एकै बेर आजि सुण, 9848860057। तमले यै नम्बरमा फोन गरिबर ताँ और के के सेवा सुविधा छन्, ये बारेमा लै तमले जान्न सक्द्यौ। भौती निका मान्स छन्, खोड्पे बजार आया भण्या तम पूर्णिमा Photo Studio and Computer सेन्टरमा निसी गया भन्न चाहनौ। सब्बैलाई चुले न्युतो छ उहाँ धेक्या, उनले चुले न्युतो तमुनलाई दिइरहेछ। सेवा सुविधाका बारेमा थप जानकारी तमले उनलाई फोन गरिबर थाहा पाउन सक्द्यौ। निको व्यवहार गद्दान, मुइले झिक्कै भन्नु पड्डे केइ नाइथी, तम उनरा दोकानमा गया भनेबर सब्बै थाहा पाउन्यौ, बीच बजारमा रहिरहेछ। तै बारेमा मुइले तमलाई सब्बै कुरडी बताइहाल्या। आजकी बसाइ एकजना पौनासित ढोकाभीट गद्दे बसाइ हो धेक्या। तमुनलाई लागन्छ कि आजका पौना को हनाहन् भणिबर अगाडिबठे तम आसरा लागिबर बसिरन्छौ। ढोकाभीट कार्यक्रम त 8 बजेबठे हुन्छ, सब्बैलाई थाहा छ। आज त एकजना कलाकारसित कुरडीकानी गद्दे बसाइ हो, कसै न कसै कलाकारलाई लिएर आयो हो भणिबर धेक्या तम ऐत्रैबठे आसरा लागिबर बसिरहेछौ। कार्यक्रम ढोकाभीटमा हम सुदूरपश्चिमका जो देउडा गीत गौनान कलाकार तनुनलाई समेट्टौँ। सुदूरपश्चिमबठे सुदूरपूर्वसम्म आफ्नो पहिचान बनाइसकेका कलाकार, हम भन्नौँ कि राष्ट्रिय स्तरमा नौ चल्या कलाकार, तसरी स्थानीय स्तरमा नौ चल्या कलाकार, जज्जैले डोट्याली भाषा साहित्यमा कलम चलौनान, साहित्यको उभ्यान्दकी लेखा जो रात दिन खटिर्यान, तसा किसिमका सर्जकलाई लै हमले समेट्टे गरिराख्यौँ शनिबारकी बसाइमा।
आज लै एकजना पौनालाई लेबर आइर्यौँ धेक्या, आजका पौना को छन् भणिबर तम ऐतरैबठे आशरमा लागिरैछौ। जान्ने इच्छा सब्बैलाई लागिरैछ, को छन्, काँका आया, कसा आया भणिबर तम सोच्चा छौ। ब्यालो नाइ गद्दु, मै तमलाई बताइहाल्लो। आज हमसित एक निका पौना आइर्यान, जैको नाम तमले सदान सुणलाइछौ ढोकाभीटमा। उनरा रचना लै मुइले बेरबेरै याँबठे वाचन गरिराख्यौँ। उनरा बारेमा झिक्कै नभण्या लै तम था पौन्यौ। आज स्थानीय कलाकार, संस्कृतिका जानकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा बैतडीका सचिव चर्चित डेउडिया पशुपति पाण्डेय हमसित छन्। हमरा स्टुडियोमा आज उन ढोकाभीट गद्दाकी लेखा आइर्यान। तमलाई उनले निका निका कोसेला सुणुन्यान, कोसेलाका पोका पुन्दुरा उन बादिबर आइर्यान धेक्या स्टुडियोमा पुग्र्यान, हमरा न्युतालाई स्वीकारिराइछ। निका निका रचना उनले लेख्दान, डाकुलै निको छ, हमरी संस्कृतिका बारेमा उनलाई भौती कुरडी थाहा छ। संस्कृतिका बारेमा लै उनसित कुरडीकानी गर्ला। भाषा, कला, साहित्यको विकासकी लेखा उनलै रातदिन भणिबर लागिर्यान। अब ये बारेमा मुइ झिक्कै नाइ भन्नु, उनसित कुरडीकानी गरिसक्यापाछा तमले सब्बै कुरडी था पौन्या हो। अब ब्यालो नाइ गद्दा सदानकी जस्या कार्यक्रम ढोकाभीटका दार उगाड्डौँ भौती मिठो डेउडा गीतबठे।
सन्तोली फलको दानी न्याउला रानी।
सन्तोली फलको दानी न्याउला रानी।
पाकी लाल पड्याको सम्राई मान्यवानी।
पाकी लाल पड्याको सम्राई मान्यवानी।
साई परानी फुलकी भाडी न्याउला रानी।
साई परानी फुलकी भाडी न्याउला रानी।
माया जाल पड्याको सम्राई मान्यवानी।
माया जाल पड्याको सम्राई मान्यवानी।
माया जाल पड्याको सम्राई मान्यवानी।
जनसुकै मूलका पानी न्याउला रानी।
जनसुकै मूलका पानी न्याउला रानी।
हिया सुकन्छ र सम्राई मान्यवानी।
हिया सुकन्छ र सम्राई मान्यवानी।
लाउँदिन अधुरो प्रीति न्याउला रानी।
लाउँदिन अधुरो प्रीति न्याउला रानी।
छाती दुखन्छ र सम्राई मान्यवानी।
छाती दुखन्छ र सम्राई मान्यवानी।
छाती दुखन्छ र सम्राई मान्यवानी।
मेरा पुज्ने सैपाल देउता न्याउला रानी।
मेरा पुज्ने सैपाल देउता न्याउला रानी।
फुलपाती चढाउला सम्राई मान्यवानी।
फुलपाती चढाउला सम्राई मान्यवानी।
कुराकानी मोबाइलमा न्याउला रानी।
कुराकानी मोबाइलमा न्याउला रानी।
मेसेज पठाउला सम्राई मान्यवानी।
मेसेज पठाउला सम्राई
को सम्राई मान्यवानी। कुरैमा भरोसा छैन न्याउला रानी। यही काल कलिको सम्राई मान्यवानी।
श्रोता संगी, आजकी लेखालै कार्यक्रम ढोकाभीटका दार उगाड्या यो भौती मिठो देउडा गीतबठे। आज मैले तमलाई भण्यालै धेक्या एकजना पौना हमरा स्टुडियोमा पुग्र्यान, हमरा न्युतालाई स्वीकार बर दूरबठे आइर्यान। स्थानीय कलाकार, संस्कृतिका जानकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा बैतडीका सचिव चर्चित डेउडिया पशुपति पाण्डेय आज हमरा स्टुडियोमा आइर्यान। आज उनसित डेउडा गीत संगीतका बारेमै कुरडीकानी गद्यौँ। उन कि गद्दार्यान, पछिल्लो अवस्थामा कि छ, कसो छ, कसरी चलाइरहेछ प्रतिष्ठानलाई, तै बारेमा लै कुरडीकानी गर्ला। रे उनलाई सबै पहिले मुइ कार्यक्रम ढोकाभीटमा स्वागत गरिहाल्लौ। पशुपतिजी, स्वागत छ तमलाई कार्यक्रम ढोकाभीटमा।
हजुर, तमलाई लै धेरै धेरै धन्यवाद। मेरो आवाज ऐल रेडियो सुन्नारेका सबै श्रोताका कान कानसम्म पुर्याउन्या अवसर दिया, धन्यवाद।
निका छौ त पशुपतिजी?
हजुर, मुइ निकी छौँ, तम छौ त निका?
हमलै निकाइ छौँ पशुपतिजी, तमरा माया ममताले भन्नु पडन्छ। आज तम दूरबठे हमरा स्टुडियोमा आइरहेछौ, दुख गरिबर बहुत खुसी लागिरहेछ। हमले कार्यक्रम ढोकाभीटमा स्थानीय स्तरमा नौ चल्या कलाकारबठे राष्ट्रिय स्तरसम्म नौ चल्या कलाकारलाई समेट्ने गरिराख्यौँ। सबै किसिमका कलाकार, सबै किसिमका सर्जक रे सबै किसिमका श्रोतानको प्रतिनिधित्व हुने एकमात्रै रेडियो कार्यक्रम हो ढोकाभीट। सुदूरपश्चिमको रेडियो इतिहासमा आफ्नो छुट्टै पहिचान बनाउना छ ढोकाभीटले। तबै हमले तमुन जसा कलाकारलाई नछुटाइबर ढोकाभीटमा ल्याउने गरिराख्यौँ। सबैलाई समेट्या, सबैका डाकालाई श्रोता संगीकी मौसम्म पुर्याउने हमरो लक्ष्य उद्देश्य हो। हमले भाषा संस्कृति बचाउने उद्देश्य लिइराख्यौँ कार्यक्रम ढोकाभीटमा। भाषा विशेष गरिबर धेक्या हमरो मौलिक मौतारी भाषा, जो हमरी बोली हम गाउँघरमा बोल्लौँ, तसै बोलीलाई हमले बोल्नु पड्डे हुन्छ कार्यक्रम ढोकाभीटमा। सबैले थाहा पाइरहेछ, तमले लै थाहा पाइरहेछौ, तमरा रचना लै मुइले भौती कार्यक्रमबठे वाचन गरिराख्यौँ। आज जतिलै ढोकाभीट सुन्नार्यान श्रोता संगीकी मौ सबैलाई लाग्दा रह्यो कि रचनाबठे हमले पशुपतिजीलाई पछ्याणी ल्याएथ्या। आज हम प्रत्यक्ष उनरो डाको सुन्नु पाउने भ्या, प्रत्यक्ष उनरा डाकामा निका निका रचना सुन्नु पाउने भ्या, उनरो डाको सुन्नु पाउने भ्या, डाकाबठे गीत सुन्नु पाउने भ्या। तम त आब फाग लै गौनाका सिपाल, सगुन गौनाका सिपाल, संस्कृतिका बारेमा लै तमलाई भौती कुरडी थाहा छ। सबै श्रोता संगीकी मौ सुन्नार्यान तमरो डाको, तमरा पृष्ठभूमिबठे मुइ कुरडीकानी अगाडि बढौनौ। तमरो जन्म कहाँ भया रे बाल्यकाल कि कसरी बिताया, ये बारेमा ढोकाभीट सुन्नारेका श्रोता संगीकी मौलाई बताइदियो पोइ।
हजुर, मेरो जन्म पहिलेको 7 नम्बर वडा, अहिलेको पाटन नगरपालिका 2, मजेघर भन्ने ठाउँमा भयो हो। रे बाल्यकाल वाइँ बित्यो, साथी संगीसित धुलीमाटी खेल्ला खेल्लाइ, गोर्सी झाना झानाइ रे तल्ला मल्ला घरका काँकडा चोद्दा चोद्दाइ बाल्यकाल बित्यो। इसरी ठुला ठुला हनाइ पढाइका सिलसिलामा लगभग वाइँ छु। मेरो पृष्ठभूमि, मतलब मेरो बाल्यकाल जे होस् निक्केरी कनाइ बित्यो।
पाटन नगरपालिका वडा नम्बर 2 मा जन्मिया।
हजुर।
तम कति सालमा जन्मिया हो, तमले यो कुरडी भन्न छुटाया?
मै 2057 साल जेठ 1 गते जन्म्या हो।
इजे बाबा?
मेरा बाबा रेडियो नेपालमा लै काम गद्दान रे पाटन क्याम्पसमा लै पढौनान, लक्ष्मीदत्त पाण्डेय रे आमा बिस्ना पाण्डेका कोखबठे मै दोस्री सन्तानका रूपमा ए धरतीमा पाइला टेक्या।
आब मुइले झिक्कै भन्नु पड्डे नाइथी, श्रोता संगीकी मौले थाहा पाइहाल्यो, बैतडी जिल्लाका चर्चित पत्रकार, वरिष्ठ पत्रकार लक्ष्मीदत्त पाण्डेयका चेली तम।
हजुर।
तै उल्ले तमरो परिचय अब सबैले थाहा पाइहाल्यो। पशुपतिजी, डेउडा खेल्ला खेल्ला तम थकिरहेछौ जसो लागन्छ। कति खेलन्छौ डेउडा आजभोल?
हजुर, डेउडा भनेको इसो हो, जहाँ के अरे डेउडा खेल्लान थकाइ, भोक, प्यास भन्ने केही नाइ हनो। आफुइ शरीरमा ऊर्जा आइरहन्छे, रातभर खेलबट बिहान दिनभर लै खेल्लु, खेल भनेबट खेल्लु सकिन्छ। हौस भ्याबरे भोक प्यास भन्ने कुरा केही नाइ हुने रहेछ कि हौस कातरी ठुली रहेछ।
मनमा हौस हन पड्यो, रहड भइसक्यापाछा जे काम लै गद्द सकिने रहेछ। ऐल त धेक्या सुदूरपश्चिमका भौती ठाउँमा जहाँ डेउडाका कार्यक्रम हुनान, पशुपतिजीलाई दोहोरा खेल्लाकी लेखा मगौन पड्यो भणबर धेक्या तमरो माग हुन्छ। भौती ठाउँमा तम सुदूरपश्चिमका पुग्या। डेउडामा दोहोरी तम लागन्छौ, दोहोरी खेल्ले बेला, जै बेला तम दोहोरा लागन्छौ, कसो अनुभव हुन्छ तै बेला, शब्दको प्रत्युत्तर फर्कुने बेला?
धेरै मान्स भ्याबरलै, सयौं हजारौं लाखौं मान्स भ्याबरलै शब्द जहाँइ उनर्यान। उनले नभणे मुइ इसो भन्लो भन्ने दिमागमा आफुइ बसिरन्छ रे आनन्द हुन्छ। ऐल मुइ देउडा खेल्लारी एकली हौँ कि जसो लागन्छ, संसारै अलग्गै हुन्छ।
पुरस्कार कति पाउन्छौ एक कार्यक्रममा गइसकेपाछा, नढाँटिबर भणन्ज्या?
ए, नढाँटिबर भणन्ज्या पुरस्कार धेरै नै हनो, काइँलाई 10,000 सम्म, काइँलाई 5,000, काइँलाई 2, काइँलाई कति लै नाइ हनो। हौस हो सबै ठुल पुरस्कार हो, तसोइ छ।
पैसा मात्रै सब चिज लै नाइ हो।
हजुर।
पैसा एक आवश्यकताकी लेखा मात्रै हो। संस्कृति बचौनाकी लेखा आफूले खन्या गाँसबठे थोक्काइ छुट्टिबर हमले केन केन काम गद्दु पडन्छ। सुदूरपश्चिममा देउडा गीत भणिबर प्राय मान्सले पछ्याण्णान। सुदूरपश्चिममा मात्रै नभइबर सुदूरपूर्वका मान्सले सुदूरपश्चिमको गीत भण्याबर देउडा गीतलाई भन्नान। यै भित्र हमरा सुदूरपश्चिममा भौती संस्कृति छन्। हम भन्नाइ हुनु कि यै भित्र फाग छन्, सगुन छन्, धुम्मारी छन्, ढुस्का छन्, तसरी ठाडी भाका छन्, भलौला छन्, त्यो लोप हुने अवस्थामा छन्। तसैसितै देउडाको एक पाटो भन्नु पडन्छ, जो तमले गरिरहेछौ पछिल्ला दिनमा देउडामा दोहरा लाग्दे। तैमा लै धेक्या अब गौरा लै उन्ना छे, हमरा सुदूरपश्चिमको कुनको काजबार भन्नु पडन्छ। गौरा उना लै थोकाइ दिन छन्, एक महिना लै नाइथि। गौराका बेला लै विशेष गरिबर देउडामा दोहरा खेलिनान, विशेष कार्यक्रमहरू हुनान। तन कार्यक्रममा लै तम झन्छौ, सहभागिता जनाउँछौ। अब देउडियानसित एक किसिमले टक्करै भन्नु पडन्छ।
हजुर।
दोहरा लागिसकेपाछा।
हजुर।
एक किसिमले श्रोता दर्शकको माया पाइयो, तैतिर रमाइलो पक्ष लै छ। भाषा संस्कृति बचाउने अभियानमा तम रात दिन लागिरहेछौ। यो कुरडीलाई मैले बारम्बार नभण्या लै हुन्छ, क्याकि सब्बै श्रोता संगीकी मैले थाहा पाइरहेछ। तमले खास हमरी भाषा संस्कृति बचाउनु पडन्छ भणिबर यो सोच कसरी बनाया? देउडामा दोहरा लाग्दातिर तम कसरी यैतिर यति सफल भया?
म 5-6 मा पढन्ज्या सबै देउडा खेल्या धेकिबरे, सबैले गाया धेकिबरे तसो खेल्ल्या प्रयास गरन्ज्या, शब्द जोड्या जोड्या, कसैले लगभग नानाइ छन्ज्या त तति महत्त्व नाइ हनो नि, यो कि जाणलो भन्ने हन्या भ्यो। ठुला भ्याबर ब नजान्यालाई लै ठुला भ्याबर स्थान दिनान, नाना तति महत्त्व नाइ हनो। हमलाई पढाउन्थ्या आदरणीय गुरु, उनलाई सम्झन चाहनौ मै, घनश्याम पन्त। खेल्लु पडन्छ संस्कृति, के अरे, गाउँले भाषा अर्थात् डोटेली भाषा हमरो एक मौतारी हो। देउडा हमले खेल्लु पडन्छ, धुम्मारी खेल्लु पडन्छ, ढुस्को खेल्लु पडन्छ। तम क्याइ लाज माणन्छौ अच्यालका पिँढिन, एक मन्या उन भणन्थ्या रे मेरो दिमागमा लै तोइ बस्यो। के चिजमा लै, के कार्यक्रममा लै देउडा गाउनु पड्याबरे पशुपति आइ भणन्थ्या घनश्याम गुरु, उनलाई सम्झिन चाहनौ। उनराइ कारणले सबै पैल्ली यो जस उनुइलाई दिनौ मै। तैपाछा मेरो साथी संगी जयन्ती पाण्डे लगायतका साथीलाई लै यो जस झान्छ ऐल। तसो गद्दा गद्दाइ मै पैली आफ्नाइ खालामा खेलन्थ्या। तैपाछा हमरा सिल्ङा प्रतियोगिता गद्द्या गर्यो 3 साल पैली। ता मुइले फर्स्ट हन्या अवसर पाया। तैपाछा मुइलाई अन्त अन्त बोलाउन पस्या र यो प्रेरणा मुइले मेरा आदरणीय गुरु घनश्याम पन्तबठे पाया हुँ।
भन्नाले सिल्ङाका माटाबठे तम यै क्षेत्रमा आया।
हजुर।
तसै माटाले तमलाई भौती कुरडी सिकायो, खायो, खेल्यो, साथी संगीसित बस्या। तैपाछा देउडा गीत गाउनलै आफ्नाइ माटाबठे सिक्या तमले।
हजुर।
क्याकि नाना नाना कार्यक्रम हुन्थ्या सुरुवातका दिनमा, तन कार्यक्रममा सहभागिता जनाउने बेला तमले निको गाउन पस्या, निको गाउन सुरु गरिसकेपाछा सबैले तमलाई साथी संगीले हौसला दिन पस्या, तमलाई पढाउने गुरुले तमलाई हौसला दिन पस्या, पशुपतिले यै क्षेत्रमा आइदियो भण्या निको हुने थियो, पशुपतिको कला गला निको छ, यै क्षेत्रमा लाग्दु पडन्छ, केन केन गद्दु पडन्छ चेली मान्सले भणिबर तमलाई हौसला दियो, तमलाई खुसी पाड्यो। तैपाछा तम यै क्षेत्रमा आकर्षित भया। आजकी पहिली कोसेली ढोकाभीट सुन्नारेका श्रोता संगी जो आसरा लागिबर बस्र्यान, तमरो डाको सुन्नाकी लेखा कि पस्किने हो?
गौरा लै नजिकै उन्ना छे धेक्या, लगभग अब एक महिना लै नाइथि, एक महिना नभनौँ, आधा महिना।
थोक्काइ दिन छन् गौरा उनामा।
हजुर।
गौराकी कोसेली।
हजुर, मै गौरा खेलुन्ज्याको एक नानो फाग गाइदिनौ, धेरै त नाइ जान्नु।
लौ पुइ सुरु गर।
नाच नाच लली गौरा तामै बटी नाच, तमरा नाचना धेकी हमलाई आउनो नाच। कानैकी झुमझुमी बिजै नाची लै नाइ आउनो।
हरेवा बिजैना चुइलै नै आउनो। ट्याटुकी हरेवा गोरा तोइकी ताई पुर्याउनो। खुट्टैका पाउजु बिजैना चुइलै नै आउनो। खुट्टैका पाउजु गोरा तोइकी ताई पुर्याउनो। खुट्टैका पाउजु गोरा तोइकी ताई पुर्याउनो। हजुर।
पशुपतिजी।
हजुर।
गोराका बेला नाना छना फुक्ने फुकेकी याद कतिको हुन्छ मनमा?
फुक्न्या फुकी याद धेरै हुन्छ। यै बेला लै मै उसेर मेरी दिदी हो, उसेर मै यसितपट्टि जयन्ती पाण्डेलाई सम्झिन चाहनौ। अन्त तैको ब्याह होइग्यो ठड्कुडा भन्नान वा गोरा हुन्थी। सबै खेल खेलन्थ्या, खेलतिर रुचि हुन्थ्यो देउडातिर लै तबलै।
तमरा गाउँघरमा चेली बहिनीले खेल लौनान त नाइ, झम्को झम्को इसा इसा खेल हुनान नि हमरा
मौलिक खेल। हजुर, एकदम धेरै लौनान। अच्याललाई हम 15 गतेबठे सुरु हुन्छ भणबरे सबै मेरा घर आइझने भए खेल लौनु भणबटे 15 गतेबठे सुरुवात गरियो। एकदम लौनान केटाहरूलाई नाना फुच्च्यालाई अच्याल त खेल्लाइ लेखा खुबै हौसिनान।
साउनका 15 गतेबठे तमले सुरु गरिसक्या।
हजुर।
के छ तन खेलका के झल्का सुणुन सक्द्यौ त ऐल?
झम्को झम्को एक बाटो कहाँ जान्या रैछ, झम्को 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 पाटन सोराड लछिमा, झम्को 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 जन्म्यो म हिजोकी कोल, झम्को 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 बास भयो ओराड लछिमा, झम्को। हजुर, इसरी गाउनु हम।
बहुत खुसी लाग्यो, हमरो मौलिक देउडा गीत झुम्को झुम्को हमले अहिले सुन्न पाया, भौती खुसी लाग्यो। इसा किसिमका हमरा मौलिक गीत छन्, साल्ली भन्ने भाका छन्, झम्को झम्को तमले सुणाइहाल्या। इसा किसिमका हमरा मौलिक भाका लै अहिले पछिल्ला दिनमा हराना हराना झन्नार्यान। अहिलेका युवा पिँढी थोक्काइ धेक्या तडक भडकतिर बर्ता लाग्या, मोबाइलको चलन लै छ, फेसबुकमा बर्ता झुन्डिनान, टिभी हेद्दातिर धेक्या, मोबाइलमा भिडियो हेद्दातिर बर्ता छन् अहिलेका पिँढी। अरे हमरा जो मौलिक गीत हन् तनलाई बिसद्दा बिसद्दा झन्नार्यान। तमुन जसा हमरा चेलीनले केन केन धेक्या समय दिबर हमरा संस्कृति बचौनातिर लाग्यो भण्या पक्का लै यो संस्कृति जोगिने हो। तमले भौती निको काम गरिरहेछौ। गाउँघरका जो चेली बहिनी छन् तनलाई थोपडिबर गोरे खालामा अथवा भनौँ पट्कानैमा लै तमले जो गीत गाउन सुरु गरिसकिरहेछौ, यो गोरासम्म रहने हो अब धेक्या।
हजुर, एकदम।
यी कामलाई जन छाड्या भन्न चाहनौ। तम लगायतका जो अहिले भौती संगी धेक्या ढोकाभीट सुन्नार्यान, उनुनलाई लै आफआफ्ना गाउँघरमा इसरी कनाइ हमरा पुराना दिनका भाका बचौनाकी लेखा थोक्काइ दिन भयालै तमले गोरासम्म इसरी कनाइ गाइदियो भण्या पुराना दिनको झल्को हमले पाउन सक्दै थ्या। आज स्थानीय कलाकार, संस्कृतिका जानकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा बैतडीका सचिव चर्चित डेउडिया पशुपति पाण्डेयसित ढोकाभीट गद्दार्यौं। पशुपतिजी।
हजुर।
आजको यो ढोकाभीटको यो लगभग 45 मिनटको समय तमकी लेखा हो।
हजुर।
संस्कृतिका बारेमा तमसित कुरडीकानी गद्द छ। तसरी तमले डोट्याली भाषा साहित्यका चार विधामा कलम चलाउँछौ, गीति रचना लेखन्छौ, तमले झ्याउरे कविता लेखन्छौ, तसरी डोट्याली भाषाका गजल मुक्तक लेखन्छौ, तमरा रचनालाई मुइले याँबठे वाचन गरिराख्यौं। तम बहुमुखी प्रतिभाका धनी छौ। ये बारेमा लै हम कुरडीकानी गर्ला। ये बीचमा एक गीत सुणुने बेला हुन्ना छे। यो 45 मिनटको समय तमकी लेखा हो, कै गीत सुणुनु तमरा रोजाइमा?
हजुर, अहिले मुइलाई भोजराज भट्टको झौपात भन्ने गीत, लौ मैले क्या भण्या भणबाज भन्ने।
श्रोता संगी, यै बीचमा गायक भोजराज भट्टले गाएको भौती मिठो पुरानो देउडा गीत तमकी लेखा राख्दौँ। तैपाछा उने हौँ, रेडियो छाडी काहीँ जन गया हाँ।
कैखी भणे क्या हुन्या हो जौपात।
ए कैखी मणे क्या हुने हो जौपात।
ए कुरा मनैनाका लौ मैले क्या भण्या भणबाज।
ए कुरा मनैनाका लौ मैले क्या भणे भणबाज।
ए कुरा मनैनाका लौ मैले क्या भण्या भणबाज।
बल्ल नलागेकी ठौरा जौपात।
ए बल्ल नलाग्याकी ठौर जौपात।
भौसीले खडपाना लौ मैले क्या भणे भणबाज।
ए बाउसीले खडपाना लौ मैले क्या भण्या भणबाज।
मनका कुरा क्यालाई राख्छौ जौपात।
ए मनका कुरा क्यालाई राख्छौ जौपात।
हमखेलाई भडपाना लौ मैले क्या भणे भणबाज।
ए हमकेलाई भणपाना लौ मैले क्या भण्या भणबाज। सोथर सौला बगाइ लग्यो जौपात।
सोतर सौला बगाइ ल्यायो जौपात।
ए सोथर सौला बगाइ ल्यायो जौपात।
ए सोतर सौला बगाइ ल्यायो जौपात।
ए दानकोटी बाबैले लौ मैले क्या भण्या भणबाज।
ए दानकोटी बाबैले लौ मैले क्या भणे भणबाज।
ए बैरागीको मन बुझाउन जौपात।
ए बैरागीको मन बुझाउन जौपात।
ए सक्दैन कसैले लौ मैले क्या भण्या भणबाज।
ए सक्दैन कसैले लौ मैले क्या भणे भणबाज।
ए सक्दैन कसैले लौ मैले क्या भण्या भणबाज।
धरती उज्यालो हो के जौपात।
ए धरती उचाल्यो हो के जौपात।
मंगले माछाले लौ मैले क्या भणे भणबाज।
ए मंगले माछाले लौ मैले क्या भण्या भणबाज।
श्रोता संगी, ए भौती मिठो डेउडा गीत पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यही कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोकाभीटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गरिरहेछ। ताँका सेवा सुविधाका बारेमा मुइ तमलाई जानकारी गरौनौ। फोटा सम्बन्धीका सबै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्या छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छाप लै बनाउनान रे छपाई सम्बन्धीका सबै काम ताँ हुनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्या मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा। तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057। एकै बेर आजि सुण, 9848860057। यी नम्बरमा फोन गरिबर तमले ताका सेवा सुविधाका बारेमा सबै कुरा जान्न सक्द्यौ। आज एकजना अतिथिसित ढोकाभीट गद्या बसाइ भया हुनाले स्थानीय कलाकार, संस्कृतिका जानकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा बैतडीका सचिव चर्चित डेउडिया पशुपति पाण्डेयसित ढोकाभीट गद्दार्यौं। उनसितकी कुरडीकानीलाई अगाडि बढाउनौ। पशुपतिजी।
हजुर।
मान्स एकै विधामा कलम चलाउनलाई असजि छ भन्नान, तमले चार चार विधामा कलम चलाउँछौ, कसरी समय मिलाउँछौ, कस्याँ यो सम्भव भइरहेछ?
हजुर, जहाँ इच्छा ताँ उपाय भन्नान। मान्सको इच्छा भ्याबर समयलाई मिलाउनाकी लेखा के असहज नाइ हनो। उ जन्ज्यालै लेख्न सकन्छ। तमरा साहित्य भण्या इसो चिज हो, अर्थात् डेउडाजी लै बाटामा हिटन्ज्यालै आफुइ शब्द फुट्दे भ्या, क्याइकी उइमा रुचि भ्यो। मन नभ्याबर त खिरी लै खाने मन नाइ लाग्गो भो।
साहित्यकार लै एक हिसाबले भन्ने हो भने वैज्ञानिकै जसा छन्, क्याकि नयाँ नयाँ चिजको अनुसन्धान गद्दु पडन्छ, नयाँ नयाँ किसिमका शब्द खोज्जा पड्डान, नयाँ नयाँ भावना जब दिमागमा फुट्टान, तैलाई शब्दमा ट्याक्क ट्याक्क मिलाइबर लेख्दे प्रयास गद्दान। नयाँ नयाँ रचना सुणन्ज्यालै भौती आनन्द हुन्छ, लेख्दे मान्सलाई है बर्ता सुन्ने मान्सलाई आनन्द हुन्छ। एकजना मान्सले रचना लेख्दान, तैको भोगाई अथवा त्यो रचना भौत मान्सका जीवनसित मेल खन्छ। तमले जीवनमा जति रचना गर्या, तमरा वास्तविक जीवनसित तन रचनाले मेल खनान त नाइ?
धेरै जा मेल खनान, तर धेरै काल्पनिक हनान। धेक्या सूर्यलै नपुग्या ठौर कवि पुगन्छ भन्नान, जहाँ रवि नाइ पुग्गो। अनेक कल्पना हनान, बुढिया पाछा कसो होलो, ब्याह गरे पाछा कसो होलो, चेलाचेल भए पाछा कसो होलो, चेलाचेल नभयो अवस्था कसो होलो, रे मान्स मर्या पाछाको अर्को संसार कसो होलो, एकान्तमा हन्ज्या कसो होलो, साथी छुटन्ज्या कसो हन्ना, सबै कल्पना गरिबर लेख्यान। साहित्य लेख्खाकी लेखा शब्दकी भकाइ रहनु पडिन्छ दिमागमा, तब उ लेख्न सकिन्छ र एक सुन्दर मालामा औन्न सकिन्छ।
साहित्यलाई उन्न सकियो।
हजुर।
त्यो साहित्यकार उनले मात्रै सक्दान।
हजुर।
औरुनले लेख्द सम्भव नाइथी तमरा विचारमा?
अरुनले मतलब असम्भवलाई सम्भव त गद्द सकिन्छ। साहित्यकारले बढी सक्या भ्या, जैसित शब्द भ्यो, जैसित रुचि भयो, उइले सक्के भ्या।
जसो ये क्षेत्रमा जो कलम चलाउने सर्जक छन्, कलाकर्मी छन्, येमा पढेलेखेका मान्स भन्न के नाइथी भन्ने लै छ नि एक भनाइ। जसो पढेलेख्या मान्सले, भौत पढ्या मान्सले नपढ्या मान्सका जसो लेख्द नाइ सक्दा कसै समयमा हेद्यौ भने।
हजुर।
4-5 कक्षा पढ्या मान्सले 16-17 कक्षामा पढ्या मान्सका है निको लेख्द सक्दान साहित्यकारले। एक हिसाबले भन्ने हो भने तमले अगाडि भण्याल्या, जहाँ रवि नाइ पुग्दा ताँ कवि पुग्दान।
हजुर।
शब्दको तसो बाण कविले हान्न सक्दान कि हमरा समाजभित्रका जो वास्तविक विकृति विसंगति छन् तनलाई हटौनाकी लेखा माया प्रेमकी कुरडी लै उन्छे तै भित्र।
हजुर।
हरेक कुरडीलाई समेट राख्दान। आज तमसित कुरडीकानी गरन्ज्या भौत जसा संगीका मनमा तमरा बारेमा जान्ने चासो छ, तमरा मौ परिवारका बारेमा लै हमले थोक्काइ कुरडी जाण्दिया हुन्थ्यो भन्ने लै भौतीलाई लाग्दा छ। तै अगाडि एक प्रश्न तमलाई मुइ गरिहाल्लौ।
हजुर।
पशुपतिजी, आजसम्म तम कुमारी छौ कि घर गृहस्थी भया हो तमरो?
हजुर, मै कुमारी छौँ।
अहिलेसम्म घर गृहस्थी नाइ भयो?
हजुर।
कल्पनामा तमले भौती रचना लेखिराखन्छौ धेक्या, एक यो जान्ने चासो लै हो श्रोताको, क्याकि त्यो स्वाभाविक लै छ।
हजुर।
सर्जकका बारेमा, कलाकर्मीका बारेमा जान्नु पाउने उनीहरू अधिकार लै हो। कार्यक्रम ढोकाभीटका माध्यमबठे हमले सबै कुरडी सोध्दौँ, येमा लाज मान्नु पड्डे लै के नाइथी तमले।
नाइ, नाइ, तसो केही नाइथी।
घर परिवारका बारेमा लै कुरडीकानी सोधिहाल्लौ।
हजुर।
कतिजनाको मौ परिवार छ तमरो?
हम बाबा, इजा, भाइ, बैना, लगभग हमरो 9-10 जना परिवार छ।
भाइ चुलबुले छ भणिबर तमले एक दिन कविता लेखी पठाइरहेथ्या ढोकाभीटमा।
हजुर।
भाइकी आनी बानी, गेदामेदा इसा हनान भन्ने एक गेदामेदा छन्ज्याको स्वभाव झल्किरहेथ्यो। हमलाई लै नाना छनाकी याद आइथी।
एकदम।
जै बेला इजे बाबा भण्यो नाइ मान्ना हम। रिस उन्ज्या धेक्या भितरका भाँडा सोडा खिद्दिनु। अच्याल लै कन्जे रिस आइगयो भने हातको मोबाइलै धेक्या पर्साका खात खिद्दिने।
हजुर।
भने उइ बेला जै बेला हमले हरेक कुरडी बुझ्न नाइ सक्दा, गाउँ समाज, हमरा काम कर्तव्य अधिकारका बारेमा जब हम जाण्या नाइ हुना, उइ समयमा तु गद्दु लै एक हिसाबले स्वाभाविकै हुन्थ्यो। नाना छनाकी याद तै बेला हमलाई लै आइरैथी, तमरो कविता सुणन्ज्या। तसा किसिमका के कविता छन् झ्याउरेमा भने तनलै तमले सुणुन सक्द्यौ आजकी बसाइमा। तैपाछा हमरा फाग सगुन तमलाई गौन उनान भने तनलै तमले आजकी बसाइमा हमलाई सुणुन सक्द्यौ।
हजुर, म एक भाइकै बारेमा गजल भण्दिनौ।
लौ पुइ सुरु गर।
हुन्छ। काँ झाने पस्या भणी पाछा लागन्छ मेरो भाप्पा। काँ झाने पस्या भणी पाछा लागन्छ मेरो भाप्पा। केटीलाई फोन गद्दौ भणी मोबाइल मागन्छ मेरो भाप्पा। सिया बेला चिमटी काट्या बदमासको राजा भयौ। सिया बेला चिमटी काट्या बदमासको राजा भयौ। पकपुटका भण्या डरले भागन्छ मेरो भाप्पा। केटीलाई फोन गद्दौ भणी फोन मागन्छ मेरो भाप्पा। भण्यो कति नाइ हो मान्या, भण्याको न बोल्याको क्याले भैछ। भण्यो कति नाइ हो मान्या, भण्याको न बोल्याको क्याले भैछ। पूर्व भण्या पश्चिमतिर लागन्छ मेरो भाप्पा।
केटीलाई फोन गद्दौ भणी मोबाइल मागन्छ मेरो भाप्पा। रुगा नलागे काँसन्छ ठस्का इति गद्या भण्या। रुगा नलागे काँसन्छ ठस्का इति गद्या भण्या। उन्जै बिरामी भई उन्जै जागन्छ मेरो भाप्पा। केटीलाई फोन गद्दौ भणी मोबाइल मागन्छ मेरो भाप्पा। दिनभरि धुलो माटी साथीसित खेली, दिनभरि धुलो माटी साथीसित खेली, फुक्क सिन्छ रात धेरै थाकन्छ मेरो भाप्पा। केटीलाई फोन गद्दौ भणी मोबाइल मागन्छ मेरो भाप्पा। म लास्ट सेरमा छु। काठै गाडीमा मुइलै चड्डौ उचाउन कस्याप सक्को डराल्लो। काठै गाडीमा मुइलै चड्डौ उचाउन कस्याप सक्को हो। जोर जोरले गाडी हाकन्छ मेरो भाप्पा। केटीलाई फोन गद्दौ भणी मोबाइल मागन्छ मेरो भाप्पा। कहाँ जाने पस्या भणी पाछा लागन्छ मेरो भाप्पा। हजुर।
कठै लाडी, भाइका ठुलाइ दुख पड्या जसा छन् पशुपतिजी। त्यो रचना वास्तविकै हो तसो भए बरु?
एकदम वास्तविक हो। मोबाइल त सिराना हालिबर सिरने भए क्या। रात सुइनामा उठिबर ल मोबाइल उइले भन्ने भए, फिल्म हेद्दौ भन्ने भए, गेम खेल्लो भन्ने भए, अच्यालका बच्चान क्या भे भण्या इसाइ छन्।
अहिले पड्डा लेख्खा बर्ता मोबाइलतिर गेदा मेदानको ध्यान छ।
हजुर।
खनाइ छाडिबर लै उन मोबाइलमा ध्यान दिनान। कसै कसै घरमा त अहिले कसो होइग्यो भने गेदा मेदानलाई मोबाइल नधेकुन्ज्यासम्म खानाइ नखाइदिने। बहुत समस्या होइरैछ।
हजुर।
आनीबानी बिगडी गयो यो प्रविधिका लाग्दा, गेदानकी पढाइ लेखाइ लै बहुत कमजोर होइरैछ। हुन त केही चिज धेक्या, केही चिजको फाइदा हुन्छ भने उइको बेफाइदा लै उति हुन्छ, विकाससितै विनाश लै भन्नान, तसोइ होइरन्छ। पशुपतिजी।
हजुर।
तमरा साथी संगी के भन्नान तमरा रचना सुणन्ज्या अच्यालको समयमा?
कोइ कन्जे गिज्योन लान लै धेक्या, अब अल्लरे भ्या अच्यालका इसा मन लै नपडुने भ्या। अब सप्पै चिज भणिबरे मन दुखुन नाइ हुनु, सप्पै पचुन सक्क लै पडन्छ। नान के भणन्ज्या ठुल्ठुलो नाक बनाइ रिसान लै नाइ हुनु। कोइ चाहिँ साथी संगी एकदम सहयोग गरिराख्खान, निको छ आज लेख भन्नान, हौसला दिनान रे मुइलाई लै खुसी लागन्छ रे लेख्खाकी लेखा आगामा घि थपे जनी ज्यादा ऊर्जा थपिन्छे। साथी संगीको एकदम मैले साथ, सहयोग, माया, ममता रे हौसला पाइराख्यौ।
तमले आजसम्म डोट्याली भाषा साहित्यका चार विधामा कलम चलाइरहेछौ।
हजुर।
क्याकि ढोकाभीटमा लै तमरा रचना पुग्र्यान, तैउले मैले तमलाई भन्न सके। तमले कति जति गजल लेख्या, कति मुक्तक लेख्या, कति गीति रचना लेख्या, कति डोट्याली कविता लेख्या आजसम्म?
मै पैल्ली सबै बढी देउडामा एकदम चासो भया मान्स हुँ हजुर। जहाँ देउडा वाँ मुइ झानौ, जहाँ खेल्लार्या मान्स धेक्कान आफुइ जोस उन्छे। मै भोकी हुँ कि थकिरौँ कि बिरामी हुँ, बिरामी भ्यालै म निको होइबर देउडा खेल्लु झाने मन लागन्छ। तैपाछा मुइलाई डोटेली भाषा सबै मन पड्डे भण्या गजल हुन्। गजलमा लै एकदम तसा हमरा गाउँमणा विशेष खालका टिपिकल शब्द हुनान। उनलाई म हालिबरे हाँसुने खाला लेख्न चाहनौ। मुलाई मन पड्डान। मुइले अहिलेसम्म गीत त तति गन्ती नाइ गर्या धेरै। अरे 500-600 लगभग तैलै बढ 1000-1200 सम्म तैलै बढ पुग्या हुन्न गीत त मेरा। तति मुइले ठ्याक्क ठ्याक्क लेख्या नाइ गरिराख्या अलग डायरी, कन्जे काइमा, कन्जे काइमा, कन्जे मुखैबठे लै
तति शीर्षकमा तमले लेख्या आजसम्म?
हजुर, एकदम।
तति शीर्षकमा गीत लेखिसक्या, गजल मुक्तकको लै खातै लाइरहेछौ तमले, कापीका पानामा टकटकाना अक्षरमा लेखिराखन्छौ।
हजुर।
तनलाई अब थोपड थापडीबर एक किताबका रूपमा प्रकाशन गद्द सक्यो भने भोलका दिनमा तन सुरक्षित लै रहने थे।
हजुर।
जो किताबका माध्यमबठे गजल मुक्तक पढ्न चाहने धेक्या पाठक श्रोता हुनान, पाठक हुनान, पढ्न चाहनेवाला तनुनले लै थाहा पाउने थे। कि छ अबको योजना, के तैलाई किताबका रूपमा निकाल्ने सोचमा छौ कि तनलाई कापीका पानामा रन दिने सोचमा छौ?
हजुर, यिनलाई निक्केरी लेखबरे जसरी फिल्टरबठे पानी छान्नान रे फोहोर वाइनी रहन्छ, तसरी मैले यिन नमिलेका शब्द, मिलुना पड्डे शब्दलाई छानबरे छरिएका फुलक जानी एक सुन्दर, जसरी छरिएका फुललाई एक निका धागामा गाँसिबर निकी माला हान्छे, उसरी म यिनलाई शब्दको माला औँडबरे एक निका किताबमा लै लेख्या प्रयासमा छु। अच्याल लेखिराख्खौ तसा निक्काइ शब्दलाई छानबरे अलग काममा चाहिँ डायरीमा मुइले त उतार्या नाइ छु। मेरो धेरै काइप हुन्ना जहाँ लै यिनै रचना, गीत, गजल, मुक्तक, कविता। हजुर।
तमरा तन रचना किताबका माध्यममा हमले लै पढ्ड पौँ भणबर मै ढोकाभीटका माध्यमबठे कामना गद्द चाहनौ पशुपतिजी।
हजुर।
हम लगभग ढोकाभीटका छाड्डी छाड्डी बार लै छौँ, आज त बीबीसीवाला लै नाइ हुन्यान। थोक्काइ बेर तमसित कुरडीकानी गद्दे मन लाग्यो। कुरडीकानी हले तमरो हँसुने कोसेली कि छ, एक्कै कोसेली छाड्डी बार पस्किदिय, तैपाछा हम बिदाबारी होइबर जाउँला।
एक लास्ट अर्खो लै गजलै भण्दिनौ। छन् त धेरै थ्या, समयसित चल्लु पड्ड्या हुन्छ तबै। लेक झान्ज्या बाटाइन खेलन्थ्या बिसरी हैतली जयन्ती। लेक झान्ज्या बाटाइन खेलन्थ्या बिसरी हैतली जयन्ती। कागती भणी वाला पेलन्थ्या बिसरी हैतली जयन्ती। घनघस्याको मनै लोभ्याउन्या उति निको हरियो कठै लाडी। घनघस्याको मनै लोभ्याउन्या उति निको हरियो। सुनेरु दाबा रेलन्थ्या बिसरी हैतली जयन्ती। कागती भणी वाला पेलन्थ्या बिसरी हैतली जयन्ती। धारा स्कुलमा भक्त्या धेकी डरले हम कामन्थ्या धेकी। धारा स्कुलमा भक्त्या धेकी डरले हम कामन्थ्या धेकी। मथिलाई झाइबरे जिस्क्युनाइ सेलन्थ्या बिसरी हैतली जयन्ती। लेक झान्ज्या बाटाइन खेलन्थ्या बिसरी हैतली जयन्ती। स्कुल पढन्ज्या एकै बेन्चमा ठौर नभया बरे। स्कुल पढन्ज्या एकै बेन्चमा ठौर नभया बरे। एक अर्कालाई ठेलन्थ्या बिसरी हैतली जयन्ती। गोर्सित झाइबरे औरका गजाल चराउँथ्या हम धेकी। गोर्सित झाइबरे औरका गजाल चराउँथ्या हम धेकी। गाल्तिया दुखसुख सँगै झेलन्थ्या बिसरी हैतली जयन्ती। लेक झान्ज्या बाटाइन खेलन्थ्या बिसरी हैतली जयन्ती। काग्ती भणी वाला पेलन्थ्या बिसरी हैतली जयन्ती। हजुर।
आज जयन्तीले तमलाई बाडोले घुट्को लगाइहाल्लान् थोक्काइ बेरमा।
ऐतिरै बठे लौन्ना थिरे त पढ्दिया हौँ।
श्रोता संगी, आजकी ढोकाभीटमा हामीले स्थानीय कलाकार, संस्कृतिका जानकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा बैतडीका सचिव चर्चित डेउडिया पशुपति पाण्डेयसित कुरडी गरे धेक्या। भौती मिठी लाग्दा रह्यो उनसितकी कुरडी। समय लै सकिग्यो अब। पशुपतिजी, कार्यक्रम ढोकाभीटलाई तमले समय उपलब्ध गराइदिया, भौती खुसी लागिरहेछ। छाड्डीबार तम के भन्न चाहन्छौ ढोकाभीटका माध्यमबठे भण्या छाड्डीबार केही कुरडी राखिदिया, तैपाछा अब छुट्टिने बेला भइयो।
हजुर, भन्ने मन त धेरै थियो, कि भणौँ कि जन भणौँ भन्न भन्ना छु धेक्या। अब समयसित चल्लु पड्डे हुन्छ, समय झाझा भणबरे बिदाइका हात हल्लुन्ना छ रे मुइ झान्झानी बार कि भन्न चाहनौ भण्याबरे ऐल जोलै मेरा इज्या बाबा साथी संगी इष्टमित्र मेरा गुरु भाइ बहिना जोलै मेरो ऐल आवाज सुन्न लाछौ, रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको एक लोकप्रिय कार्यक्रम ढोकाभीटका माध्यमबठे उनलाई तम संस्कृति बचुनाइ लेखा लाग्दिया रे तमरा तन सृजनशील औँलाबठे केन के रचना लेख्दिया। रितो दिमागले कोही नाइ उनो, रितो दिमागले उन्छ जन्मन्ज्या, तर उइले धेरै चिज सिकन्छ वातावरणबठे, साथी संगीबठे, इष्टमित्रबठे रे इजबुवाबठे। तबै संस्कृतिलाई माया गर्दिया रे इसैकानै ढोकाभीटले तमलाई गीत गजल मुक्तक डेउडा लेख्या प्रेरणा जगायो। यै कार्यक्रमलाई सुणबर साथ दिदिया रे तमलाई धेरै धेरै सम्झिरहेछु। रे लास्टमा मेरो आवाज तमरा कान कानसम्म पुर्याइदिन्या रे मलाई आज आफ्नो और कलाकारसितको कुरडीलाई थाँती राखिबर लै मुइलाई बोलाइबर यहाँ रेडियोसम्म बोलाइबरे मेरा मनका वेदना पोख्या रे मनकी उमाल पोख्या अवसर प्रदान गरिदियो। कोइलीका जसो स्वरका धनी कार्यक्रम सञ्चालकज्यू रे आफ्ना निर्दोष औँला चलाइबर साथ दिन्नारेका प्राविधिकज्यूलाई धेरै धेरै धन्यवाद दिनौ रे छुट्टी जनौ। नमस्कार।
लौ पुइ पशुपतिजी, तमलाई लै भौती भौती धन्यवाद दिया। श्रोता संगी, आजकी ढोकाभीट स्थानीय कलाकार, संस्कृतिका जानकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा बैतडीका सचिव चर्चित डेउडिया पशुपति पाण्डेयसित गरे। आजको कार्यक्रम तमलाई कसो लाग्यो? जसो लाग्यो तसोइ प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हमलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। तसरी तम फोनका माध्यमबठे लै हमलाई सल्लाह सुझाव दिन सक्द्यौ। फोनका माध्यमबठे सल्लाह सुझाव दिनाकी निम्ति तमले 9869831313 यी बाटा होइबर तमले सल्लाह सुझाव दिया भने तमरा सल्लाह सुझाव अनुसार हम अगाडि बढ्या प्रयास गर्ला भन्न चाहनौ। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी कार्यक्रम ढोकाभीटलाई प्रायोजन गरिदियो पूर्णिमा Photo Studio and Computer सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्टजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमरा अतिथि स्थानीय कलाकार, संस्कृतिका जानकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा बैतडीका सचिव चर्चित डेउडिया पशुपति पाण्डेयका डाकालाई लै तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका मेरा मित्तुर नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा पार्श्वमा बज्जारेको भौती मिठो डेउडा गीत छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।